Hello hello, good morning, good morning. सेवा सबैमा सबैजना सन्चै कुशलै हुनुहुन्छ। म चाहिँ यति बेला कानेपोखरीदेखि दक्षिण रङ्गेलीतिर लाग्दैछु। म रङ्गेलीतिर लाग्दैछु र यति बेला चाहिँ जुन कानेपोखरी नाम छ यो नामको पोखरी एरियामा आइपुगेको छु है। कानेपोखरी भनेर जुन नाम छ त्यो पोखरीमा आइपुगेको छु आज बिहान बिहानै। ल यही हो त्यो पोखरी चाहिँ कानेपोखरी भनेर यहीँबाट नाम, यही पोखरीको नामले कानेपोखरी भनेर चिनिने। कानेपोखरीलाई क्रस गरेर हामी चाहिँ अब रमाइलो हुँदै रङ्गेली पुग्नेछौँ है मित्रहरू। यति बेला चाहिँ आइतबार एरियामा आइपुगेको छौँ। यहाँ चाहिँ किराँत राई आयोखाको साकेला थान र अन्य सबै धर्महरूको यहाँ चाहिँ एउटा धर्मपीठ बनाएको छ आइतबारे। अब हामी करिब करिब रमाइलो पुग्नै लाग्यौँ, बर्गाची आइपुग्यो। अब 2 किलोमिटरमा हामी रमाइलो पुग्नेछौँ। हामी रमाइलो बजार करिब करिब आइपुगिसक्यौँ। तपाईँहरूलाई यसरी हिँड्ने क्रममा ठाउँ ठाउँको दृश्यहरू केही देखाउन खोजिरहेको छु। रमाइलो बजार आइयो है। ल यही हो रमाइलो बजार। पहिला कस्तो थियो तपाईँहरू बस्दा, यति बेला चाहिँ यस्तो भएको छ रमाइलो बजार। चाहिँ रमाइलो मोरोङ कानेपोखरी मुनिको रमाइलोदेखि अब करिब 17 किलोमिटर हामी पार गरेपछि रङ्गेली पुग्नेछौँ र बिचको केही दृश्यहरू म देखाउन खोजिरहेको छु है त ल मित्रहरूलाई। यति बेला हामी भौसाबारी आइपुग्यौँ, भौसाबारी आइपुग्यौँ। ल बिहेको गाडी पनि आउँदैछ यहाँ अगाडि जन्ती। ल शुभ विवाह है। अब हामी कालिस्तान आइपुग्यौँ। बिचको कानेपोखरीदेखि उँधो झर्दाखेरिको बिचको बाटोको ले भेट्ने ठाउँहरूको नामहरू यस्तै छ है साथीहरू। बाटो चाहिँ यस्तै फिलिली रङ्गेलीसम्म, बिचमा अलिकति तल सखुवाथानमा पुल बन्दैछ, त्यति मात्रै हो, बनिसकेको छैन। यति बेला चाहिँ केरोन बजार आइपुग्यौँ। केरोन तपाईँहरू उता पर खनारबाट सिधै आउँदा यहाँ आइपुग्नुहुन्छ केरोन बजार। यहाँदेखि सिधै हामी पश्चिम लाग्यो भने खनार पुगिन्छ, ठ्याक्कै त्यो खनारको नरै नर। थारू चोक आइपुग्यो। यस ठाउँलाई चाहिँ थारू चोक भनिँदो रहेछ। यति बेला दलेली बजार आइपुग्यो। सानो सानो बजारहरू थुप्रै रहेछ बिचमा। दलेली बाटो एकदम फिलिली छ। यति हो। यहाँ चाहिँ अलिकति पुल बन्दैछ। यो चाहिँ अहिले सखुवाथान आइपुग्यो। यो चाहिँ सिमाना हो रङ्गेली र कानेपोखरीको। त्यसले गर्दाखेरि यहाँ चाहिँ पुल बनिरहेको छ, केही यहाँ डिस्टर्ब। यो ठाउँलाई चाहिँ सखुवाथान भनिँदो रहेछ। हामी सखुवाथान आइपुग्यौँ। यो चाहिँ अब रङ्गेली एरियामा पसिसक्यौँ यहाँबाट चाहिँ। यहाँ चाहिँ हाम्रो कुबेर भाइहरूको साइट रहेको छ। यो सखुवाथानमा लगभग बिजुली पोल ट्रान्सफर्मर लगाइसकेको छ। अब यहाँ ट्याङ्कीहरू बन्छ, यो चाहिँ सिँचाइको लागि पाइपहरू गाडिसकेको छ। सखुवाथान एरिया आयो। सखुवाथान बेलचोक आइपुग्यो हामी। बेलचोक फर्साडागी आयौँ हामी।
यति बेला फर्साडाङ्गी आइपुगेका छौँ। अब करिब 6 किलोमिटर हामीमा रङ्गेली पुग्नेछौँ। शान्ति चोक, शान्ति चोकमा ठुलो बरको बोट, शीतल पिपल, बिजुलीको पोलहरू लाएर टक्क सबै रेडी गरेर आएको छ। यति बेला हामी दरबेसा आइपुगेका छौँ। अब करिब 3 किलोमिटर यहाँदेखि रङ्गेली। अब त्यो रङ्गेली पुग्नै लाग्यो है, पुल आयो है, रङ्गेली आइपुग्यो हामी। ल रङ्गेली यही हो है साथी हो, रङ्गेली। त्यहाँ काली माताको मन्दिर हो, रङ्गेली काली माताको मन्दिर है साथीहरू। ल हामी यति बेला चाहिँ रङ्गेली चोकमा आएको छौँ। रङ्गेलीको चोक यो चाहिँ रङ्गेलीको चोक टक्कसँगले तडा आएको अहिले। यता चाहिँ पूर्व जाने बाटो। यो फुल चाहिँ साह्रै मन परेको मलाई, रङ चाहिँ हेर्नु न बोटको ज्यान चाहिँ फुल कति राम्रो। ल रङ्गेलीको बाट देखाएँ, धेरै लामो भिडियो होला, अल्छी नमानिकन हेरिदिनु होला। Bye bye.